रोजगारको सिलसिलामा साउदी अरेबिया पुगेको 469 जना नेपाली अलपत्र परेका छन्। साउदी अरबको जुबेल सहरमा रहेका सेडन इन्टरनेसनल कम्पनी लिमिटेड नामक कम्पनी बन्द भएर उनीहरू अलपत्र परेका हुन्। अलपत्र पर्नेमा प्रायजसो कम्पनीमा 2 वर्षभन्दा बढी काम गरेका नेपाली कामदारहरू रहेका छन्। नेपाली दूतावासमा कार्यरत श्रम काउन्सलर कविराज उप्रेती अनुसार पीडित 469 जना आफू कम्पनी बन्द भएको कारणले अलपत्र परेका उद्धारको गरिदिन दूतावासलाई 20 दिन अगाडि निवेदन दिएका छन्। दूतावासमा लिखित निवेदनमा पश्चात र दूतावासले सम्बन्धित कम्पनीमा सम्पर्क गरी अलपत्र परेका नेपालीहरूलाई तत्काल उद्धार गर्न आह्वान गरेको बताए। साथै पीडित मध्ये 226 जनाले स्वदेश फिर्ताका लागि लिखित रूपमा निवेदन दिएका र 243 जनाले आफूहरू काम पाएमा सम्बन्धित कम्पनीमा लोकल ट्रान्सफरको लागि आह्वान गरेका छन्। साउदी सरकारले हालै लागि बहिर्गमन भिसामा प्रक्रिया केही समयको लागि बन्द गरिएको कारणले स्वदेश फिर्ताको लागि थप समय उत्पन्न भएको र उप्रेतीले बताएका छन्। साथै दूतावासले साउदी सरकारलाई बन्द रहेका कम्पनीमा अलपत्र परेका नेपाली स्वदेश पठाउन सम्बन्धित कम्पनी श्रम निकाय सहकार्य र गरिरहेको उनको भनाइ छ। अलपत्र नेपालीहरूमा नेपालमा रहेका फेलिसिटी इन्टरनेसनल इम्प्लोइमेन्ट एजेन्सी पराली मेन पावर मार्फत साउदी आएको बताए। उनीहरू साउदी अरेबियाको विभिन्न सहरमा छिरिए बसेका छन्। उनीहरू 2 महिनादेखि 9 महिनासम्मको तलब पाएका छैन। काम गर्न परे सबै लेबर रूपमा रहेको र उनले बताएको साथै अलपत्र परेका नेपालीहरू र पाउन पर्ने सेवा सुविधा कम्पनीबाट दिलाइदिन पीडित नेपालीलाई जति सक्दो र स्वदेश फिर्ता ल्याउन काम गरिरहेको बताएका छन्। स्वदेश फिर्ताका लागि एकदमै काम गरिरहेको छ। त्यसै उप्रेती अनुसार रियाद सेल्टरमा रहेका 11 जना नेपाली विभिन्न कारणले अलपत्र परेका छन्। उनीहरूलाई दूतावास रियादलाई नै खाना बस्न व्यवस्था गर्दै आइरहेका छन्। नेपाली राजदूत डाक्टर नरेश प्रसाद ढकालले श्रम गरी र परिवारलाई सुख दिन साउदी अरेबिया आएका नेपाली कार्यरत कम्पनी बन्द भएर अलपत्र पर्नु र दुःख भएको बताए। ढकालले अलपत्र परेका नेपालीको उद्धारको लागि आफू लगायत नेपाली दूतावास टिम नै सम्बन्धित कम्पनी र साउदी सरकारसँग समन्वय गरेको पनि जानकारी दिएको। उनले भने अहिलेको अवस्थामा साउदी सरकारले समयको लागि र एक्जिट प्रक्रियामा प्रविधि कारणले समस्या देखाएको जानकारी प्राप्त भएका छन्। हामीले स्थगन र समय बुझ्न र समाधान गर्न लेबर काउन्सिल नेतृत्वमा टोली खटाएका छौँ। ढकालले अलपत्र परेका नेपालीहरू थप केही समय पर्खनु र आग्रह गर्दै उनीहरू अवस्थाका अनुसार र सहयोग गर्न बताएका छन्। नेपाली जनप्रतिनिधि मञ्च साउदी अरेबियाको अध्यक्ष रामचन्द्र बाग्लेले अनुसार पीडितहरू आफू विद्युता र सङ्गठनमा उद्धारको लागि आह्वान गरे लगतै नेपाली दूतावास सम्बन्धित कम्पनी खबर गरी अलपत्र भएको परेका नेपालीको आवासमा पुगेको बताए। अलपत्रमा 469 नेपाली मध्ये कतिपय बिरामी अवस्थामा रहेका उनले जानकारी दिए। उनीहरूको उद्धारको नेपाली दूतावास लगायत सम्बन्धित निकाय ढिलाइ गरेमा र दुःख सुखको समेत व्यक्त गरेका छन्। साथीहरू, हाम्रो देशको जनप्रतिनिधिहरू मौन धारण र सरकारहरू आफ्नो काममा व्यस्त छ, आफ्नो कारोबारमा व्यस्त छ, तर विदेशमा रहनुभएको दाजु दिदी सबै सम्पूर्ण साथीहरूको दुःख परेपछि सरकारले हेर्दैन। सरकारले आफ्नो मनमा आफ्नो काममा लगन हुन्छ।